तेरायाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। पहिलो राष्ट्रिय अन्तरिक्ष दिवस आज देशभर मनाइँदैछ। भारत र पोल्याण्ड बीच रणनीतिक साझेदारीमा सहमति। रक्षा मन्त्री राजनाथ सिंह 4 दिने भ्रमणका लागि वाशिङटन पुग्नु भएको छ। कोलकाता अस्पतालमा भएको घटनाको विरोधमा रेजिडेन्ट डाक्टरहरूले गरेको हड़ताल विभिन्न राज्यमा फिर्ता लिएका छन्। र जोर्डनमा भएको अन्डर 17 विश्व कुस्ती च्याम्पियनशीपमा भारतका महिला पहलवानहरूको उत्कृष्ट प्रदर्शन। अब समाचार विस्तारमा। पहिलो राष्ट्रिय अन्तरिक्ष दिवस आज देशभर मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मुले नयाँ दिल्लीको भारत मण्डपममा मुख्य समारोहको उद्घाटन गर्नुहुनेछ। यस वर्षको राष्ट्रिय अन्तरिक्ष दिवसको विषय चन्द्रमा का स्पर्श करते हुए जीवन के प्रति सजग होना भारत की अन्तरिक्ष गाथा रहेको छ, जसले समाज र प्रविधिमा अन्तरिक्ष अन्वेषणको गहिरो प्रभावलाई रेखाङ्कित गर्दछ। सो अवसरमा राष्ट्रपतिले रोबोटिक्स च्यालेन्ज र भारतीय अन्तरिक्ष ह्याकाथनका विजेतालाई सम्मान गर्नुहुनेछ। भारत र पोल्याण्डले द्विपक्षीय सम्बन्धलाई रणनीतिक संलग्नतामा रूपान्तर गर्ने निर्णय गरेका छन्। पोल्याण्डका प्रधानमन्त्री डोनाल्ड टस्कसँग वार्सामा भएको प्रतिनिधिमण्डल स्तरीय वार्तापछि प्रधानमन्त्री नरेन्द्र मोदीले एक विज्ञप्ति जारी गर्दै उक्त घोषणा गर्नुभयो भने यस वर्ष दुई देशले कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिकोत्सव मनाउँदै गरेको बताउनुभयो। यसका साथै उहाँले भारत र पोल्याण्ड बीचको सम्बन्ध लोकतन्त्र र विधिको शासनको साझा मूल्यमा आधारित रहेको बताउँदै भारत र पोल्याण्ड बीचको सम्बन्धमा आजको दिन विशेष गरी महत्वपूर्ण रहेको उहाँले बताउनुभयो। उहाँले अझ भन्नुभयो, प्रधानमन्त्री टस्क लामो समयदेखि भारतका मित्र हुन् र उनले दुई देश बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन महत्वपूर्ण योगदान दिएका छन्। यसका साथै सन् 2022मा युक्रेन संघर्षका बेला भारतीय विद्यार्थीहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्न पोल्याण्डले गरेको सहयोगलाई भारतका जनताले कहिले भुल्न नसक्ने प्रधानमन्त्री मोदीले बताउनुभयो। प्रधानमन्त्रीले कुनै पनि संकटमा निर्दोष मानिसको ज्यान गुमाउनु सिंगो मानवताका लागि सबैभन्दा ठूलो चुनौती भएको बताउँदै शान्ति र स्थिरताको शीघ्र पुनर्स्थापनाका लागि भारतले वार्ता र कूटनीतिको समर्थन गर्ने बताउनुभयो।
यूक्रेन और पश्चिम एशिया में चल रहे संघर्ष हम सभी के लिए गहरी चिंता का विषय है। भारत का यह दृढ़ विश्वास है कि किसी भी समस्या का समाधान रणभूमि में नहीं हो सकता।
प्रधानमन्त्री नरेन्द्र मोदी पोल्याण्ड र युक्रेनको दुई राष्ट्रको भ्रमणको दोस्रो अनि अन्तिम चरणमा आज कीव पुग्नु भएको छ। राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको निमन्त्रणामा मोदी युक्रेनको भ्रमणमा छन्। पोल्याण्ड र युक्रेनको भ्रमणअघि श्री मोदीले द्विपक्षीय सहयोगलाई सुदृढ गर्न र युक्रेन द्वन्द्वको शान्तिपूर्ण समाधानमा विचारहरू साझा गर्न राष्ट्रपति जेलेन्स्कीसँग पहिलेको वार्तालाई अगाडि बढाउने अवसरको प्रतीक्षामा रहेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो कि मित्र र साझेदारका रूपमा यस क्षेत्रमा शान्ति र स्थायित्व छिटै फर्कने अपेक्षा गरेका छौं। 1992मा द्विपक्षीय सम्बन्ध स्थापना भए यता कुनै पनि भारतीय प्रधानमन्त्रीको युक्रेनको यो पहिलो भ्रमण हो। युक्रेनमा प्रधानमन्त्रीका गतिविधिले राजनीतिक, व्यापार, आर्थिक लगानी, शिक्षा, सांस्कृतिक जनस्तरको आदान प्रदान, मानवीय सहायता लगायत द्विपक्षीय सम्बन्धका विविध पक्षलाई छुनेछ भने विद्यार्थी लगायत भारतीय समुदायले प्रधानमन्त्रीसँग अन्तर्क्रिया गर्नेछन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले प्रधानमन्त्री नरेन्द्र मोदीको युक्रेन भ्रमणले संघर्ष समाप्त गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। महासचिवका प्रवक्ता स्टेफन दुजारिकले युद्धको बीचमा प्रधानमन्त्री मोदीको युक्रेन भ्रमणले संघर्ष समाप्त गर्ने सम्भावना रहेको बताउनु भएको छ। यसैबीच संयुक्त राष्ट्रसंघको महासभाले तीनवटा प्रस्तावमा रूसी सैन्य कार्यवाही अन्त गर्न र युक्रेनको पूर्वाधारमा हुने आक्रमण रोक्न माग गरेको छ। अमेरिकी रक्षा सचिव लोयड अस्टिनको निमन्त्रणामा रक्षा मन्त्री राजनाथ सिंह 4 दिने भ्रमणका लागि वाशिङटन पुग्नु भएको छ। भ्रमणका क्रममा सिंहले आफ्ना अमेरिकी समकक्षीसँग द्विपक्षीय भेटवार्ता गर्नुका साथै अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानसँग पनि भेटवार्ता गर्नुहुनेछ भने रक्षा मन्त्रीले अमेरिकी रक्षा उद्योगसँग जारी र भविष्यका मुद्दाहरूमा उच्च स्तरीय गोलमेज बैठकको अध्यक्षता पनि गर्नुहुनेछ। यसका साथै आज राति भारतीय समुदायसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। यसैबीच नोभेम्बर 2023मा पाँचौं वार्षिक भारत अमेरिका 2+2 मन्त्री स्तरीय वार्तापछि भारत र संयुक्त राज्य अमेरिकाले द्विपक्षीय रक्षा पहलहरूमा प्रगतिको प्रशंसा गरेका छन्।
यस भ्रमणले 2023 को जनवरीमा प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति जो बाइडनले शुरू गरेको आईसीईटीले दुई देश बीचको रणनीतिक साझेदारीलाई अझ प्रगाढ बनाउन निर्णायक भूमिका खेल्ने कुरामा दुवै देश सहमत भएका छन्। उपराष्ट्रपति जगदीप धनखड़ले आज गुजरातको अहमदाबाद अनि गान्धीनगरको भ्रमण गर्नुहुनेछ। राष्ट्रपतिले गान्धीनगर स्थित राष्ट्रिय फोरेन्सिक विज्ञान विश्वविद्यालयका विद्यार्थीहरूलाई सम्बोधन गर्नुहुनेछ। आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्छ। कोलकाता अस्पतालमा भएको बलात्कार र हत्याको विरोधमा रेजिडेन्ट डाक्टरहरूले गरेको हड़ताल विभिन्न राज्यमा फिर्ता लिएका छन्। यसैबीच दिल्लीमा Resident Doctors Association of Central Government हस्पिटल्सले आफ्नो हड़ताल फिर्ता लिएको छ। संगठनमा अखिल भारतीय आयुर्विज्ञान संस्थान, डाक्टर राम मनोहर लोहिया अस्पताल, सफदरजंग अस्पताल र लेडी हार्डिङ मेडिकल कलेजका रेजिडेन्ट डाक्टरहरू छन्। भारतको सर्वोच्च अदालतको अपील र निर्देशनलाई मध्यनजर गर्दै यो निर्णय गरिएको हो। यता बिहारको पटना स्थित All India Institute of Medical साइन्सेसका resident डाक्टरहरूले पनि अनिश्चितकालीन हड़ताल फिर्ता लिएका छन्। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले विश्व अडियो भिजुअल र मनोरञ्जन शिखर सम्मेलन अघि हिजो नयाँ दिल्लीमा Create in India Challenge Season 1 को शुभारम्भ गर्नुभयो। श्री वैष्णवले भारतीय अर्थतन्त्रको वृद्धि र प्राविधिक विकासको प्रभावलाई प्रतिबिम्बित गर्ने 25वटा चुनौतीहरू शुरू गरिएको बताउनुभयो। उहाँले मिडिया र मनोरञ्जन उद्योगको विकास भएकोले क्रिएटर इकोनोमीमा ठूलो टेवा पुगेको बताउनुभयो। श्री वैष्णवले भन्नुभयो कि यो क्रिएटर इकोनोमीलाई प्रधानमन्त्री नरेन्द्र मोदीले मान्यता दिनुहुँदै पहिलो राष्ट्रिय क्रिएटर पुरस्कार प्रदान गर्नुभएको थियो।
मुझे लगता है कि आने वाले समय में वेव्स अपने आप में एक भारत की जो मीडिया एंड एंटरटेनमेंट वर्ल्ड है, उसका जो टेक्नोलॉजी वाला पोर्शन है, उसका जो क्रिएशन वाला पोर्शन है, उसका जो इनपुट वाला पोर्शन है, उसमें वेव्स एक बहुत बड़ा फिनोमिनन बन के निकलेगा। और।
असम सरकारले हिजो राज्य विधानसभामा एक विधेयक पेश गर्यो जसले आसाम मुस्लिम विवाह र तलाक दर्ता ऐन 1935लाई खारिज गर्ने लक्ष्य राखेको छ। आसाम राजस्व र आपदा व्यवस्थापन मन्त्री जोगेन मोहनले राज्य विधानसभामा आसाम निरसन विधेयक 2024 पेश गर्नुभएको हो। आसाम निरसन विधेयकले आसाम मुस्लिम विवाह र तलाक दर्ता नियमहरू 1935लाई खारिज गर्ने र आसाम निरसन अध्यादेश 2024लाई विधेयकको साथ प्रतिस्थापना गर्ने लक्ष्य राखेको छ। अगस्त 21मा आसाम मन्त्री परिषदले मुस्लिम विवाहको संस्थालाई बलियो बनाउन र सरकारी संयन्त्रलाई विवाह र सम्बन्ध विच्छेदका लागि दर्ता प्राधिकरणको रूपमा अधिकार दिन र बाल विवाहको खतरालाई रोक्न असम अनिवार्य दर्ता विधेयक 2024लाई अनुमोदन गर्यो। यो नयाँ बिल सम्भवतः आसाम विधानसभाको चलिरहेको शरद ऋतु सत्रमा पेश गरिनेछ। विगत दुई दिनदेखि परेको अविरल वर्षाका कारण पश्चिम नेपालको कैलाली जिल्लाका 500 परिवार प्रभावित भएका छन्। बाढीबाट करिब 1700 मानिस प्रभावित भएका छन्। कैलाली गाउँपालिका सहित भजनी, घोडाघोडी र गैरीगंगा नगरपालिका सबैभन्दा बढी प्रभावित भएका छन्। नेपाल पुलिस र सशस्त्र पुलिस बलको सहयोगमा उद्धार कार्य जारी रहेको छ। कटैनी, शिवगंगा, कान्द्रा, पथरैया र मोहना नदीमा आएको बाढीले स्थानीय बस्ती डुबानमा परेका छन्। धेरै बस्तीमा खाद्यान्न र अत्यावश्यक वस्तुको अभाव भएको छ। युवा मामिला तथा खेलकुद मन्त्री मनसुख माण्डवियाले इजिप्टको काइरोमा भएको विश्व बोकिया च्यालेन्जर प्रतियोगितामा भाग लिएका भारतीय खेलाड़ीसँग भेटवार्ता गर्नुभएको छ भने खेलाड़ीहरूलाई उनीहरूको उल्लेखनीय उपलब्धिका लागि बधाई दिनुभयो। प्रतियोगितामा भारतले एक स्वर्ण, दुई रजत र दुई कांस्य सहित कुल 5 पदक जितेको थियो। लेह लद्दाखको डुर्बुक उपखण्डमा भएको एक वाहन दुर्घटनामा परी 7 जनाको मृत्यु भएको छ भने अन्य 22 जना घाइते भएका छन्। दुबुक मोड नजिकै गाडी गहिरो खाडलोमा खस्दा दुर्घटना भएको हो।
लेह के जिला मजिस्ट्रेट संतोष सुखदेव के अनुसार 6 लोगों की घटनास्थल पर ही मृत्यु हो गई, जबकि एक व्यक्ति की मृत्यु इलाज के दौरान जिला अस्पताल में हुई।
अमान जोर्डनमा भएको अन्डर 17 विश्व कुस्ती च्याम्पियनसिपमा भारतका महिला पहलवानहरूले उत्कृष्ट प्रदर्शन गर्दै 4 पहलवानले स्वर्ण पदक जितेका छन् र 2 जना स्वर्ण पदकका लागि प्रतिस्पर्धामा छन्। 43 केजीमा अदिति कुमारी, 57 केजीमा नेहा, 65 केजीमा पुलकित र 73 केजीमा मानसी लोथारले आफ्नो आफ्नो विधामा विश्व उपाधि जितेकी छन्। अब अन्तमा मुख्य समाचार एकचोटि फेरि। पहिलो राष्ट्रिय अन्तरिक्ष दिवस आज देशभर मनाइँदैछ। भारत र पोल्यान्ड बीच रणनीतिक साझेदारीमा सहमति।
रक्षा मन्त्री राजनाथ सिंह 4 दिने भ्रमणका लागि वाशिङटन पुग्नु भएको छ। कोलकाता अस्पतालमा भएको घटनाको विरोधमा रेजिडेन्ट डाक्टरहरूले गरेको हड़ताल विभिन्न राज्यमा फिर्ता लिएका छन् र जोर्डनमा भएको अन्डर 17 विश्व कुस्ती च्याम्पियनशीपमा भारतका महिला पहलवानहरूको उत्कृष्ट प्रदर्शनी। समाचार पूरा भयो।